सबै कुरालाई हामीले ब्ल्याङ्केट अप्रोचले सोलो डोलो एउटै डालोमा राखेर हेर्न मिल्दैन। तथ्य प्रमाणहरू सबै कुरालाई हेर्नुपर्छ। आम नेपाली जनता एकदमै सचेत हुनु।
रवि लामिछानेलाई रूपन्देही लैजाने तयारी। सहकारी ठगी, सङ्गठित र अपराध र सम्पत्ति र शुद्धिकरणको कसुरमा कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रपति स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज रूपन्देही लाने तयारी भएको छ। कार्तिक 2 गतेदेखि पक्राउ गरी अनुसन्धानका लागि 24 दिनदेखि कास्की प्रहरीको हिरासतमा राखिएका उनलाई कास्की जिल्ला अदालतबाट थप 13 दिन हिरासतमा राख्न अनुमति लिएर रूपन्देही आडासार गर्ने तयारी भएको हो। पोखराको सूर्य दर्शन र सहकारी रकमका हिनामिनामा संलग्न रहेका आरोपमा पक्राउ परेका रवि लामिछाने माथिलाई बुटवलमा रहेको सुप्रिम र सहकारीको रकम समेत हिनामिना संलग्न रहेको आरोपमा छ। सोही सहकारी रकम हिनामिनाको विषयमा अनुसन्धानका लागि उनलाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। यस क्रममा अहिले 13 दिन थप अझै 13 दिन र हिरासतमा राख्नेछ, रूपन्देही लिएर जाँदैछ। उसको यो सरकार के गर्न चाहन्छ, उसले के भेटाएको छ बयानको आधारमा? अहिलेसम्म केही भेटाएको छैन। रवि लामिछानेलाई एकदमै क्लिन चिट हो, सहकारी ठगीमा छैन र सहकारी ठगीमा।
पार्नु भएको छ। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ, न थप अपराध गर्ने आधार छ। यो यसरी अब हिजो त हेर्नुहोस् त 13-13 दिन मान्छेले चाहिँ एकदमै यो त अति नै भयो भन्ने खालको चाहिँ बुझाइ छ हैन। त्यसैले हामीलाई राजनीतिक रूपले भन्नुहुन्छ भने रविजीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति झन् बढेको छ। यो नैतिक हैसियत नभएका पात्रहरूले यसरी चाहिँ एउटा सानो छिद्रमा टेकेर यो कानुनी प्रावधानहरूको दुरुपयोग जुन गरिरहेका छन् हैन, राजनीतिक दुरुपयोग गरिरहेका छन्, त्यसको त झन् उजागर भइरहेछ। हामीले यसरी जनतामा चाहिँ माझ गएर बुझाउन पनि पाइराखेका छौँ, त्यो नै भयो। र अब आगामी आन्दोलन जारी छ। आगामी आन्दोलनको स्वरूपबारे अघि कार्यवाहक प्रवक्ताज्यूले भन्नुभयो जस्तै पर्सि हामी काठमाडौँमा यसलाई चाहिँ थप व्याख्या गर्ने नै छौँ। थप यसलाई यो अभियानलाई अझै विस्तृतीकरण, अझै व्यापकीकरण गर्ने हिसाबले चाहिँ हामी प्रस्तुत हुने नै छौँ। केही ठोस एजेन्डाहरू हुनेछन् जहाँ चाहिँ सर्वपक्षीय सहमतिहरू हुने आधारहरू पनि हामीले पेश गर्नेछौँ। त्यसमा अन्य साथीहरू पनि जोडिनु नै हुनेछ र केन्द्रीय समितिले पनि चाहिँ एउटा छुट्टै स्टेटमेन्ट पनि चाँडै नै लिएर आउँदैछ। त्यसले पनि हाम्रो आगामी दिशा को एउटा चाहिँ दिशानिर्देश चाहिँ गर्नेछ र आगामी आन्दोलनको स्वरूप कस्तो हुनेछ भन्ने बारेको त्यो एउटा छनक पनि तपाईँहरूले त्यो पाउनुहुनेछ। अहिले मैले यति नै टिप्पणी गरेँ साथीहरू, उता प्लेन पनि समाउनु छ।
छोटो डाक्टर साहब, छोटो छोटो भनौँ भनेर।
उपसभापतिज्यूले केही थप एकदम छोटो, एकदम छोटो।
मान्यज्यू, अब भोलि चाहिँ सम्भवतः बुटवल लैजाँदैछ।
नै छौँ। अलिकति भोलिको विषयमा भनिदिनु र अहिलेसम्मको अभियानको विषयमा पनि अलिकति भनिदिनु न।
हजुर, आज हामी जसरी एउटा ब्लू रिभोल्युसन निलो क्रान्तिको रूपमा जुन हिसाबले हामी डेली लागिरहेका छौँ, आज तपाईँको चाहिँ 23औं 24औं दिन भइसकेको छ अवस्था छ र यसै क्रममा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई बुटवल लैजाने कुरा लगभग लगभग फिक्स भइसकेको जानकारी आइसकेको छ। भोलि फ्लाइटमा लिएर जाने भन्ने पनि कुरो आइसकेको छ। म सम्पूर्ण जति पनि लाइभ अहिले हेरिराख्नु भएको छ सम्पूर्णलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भने, एउटा युवा जसले चाहिँ देशको परिवर्तन गर्छु, देशलाई चाहिँ अब चाहिँ मैले एउटा युवाको हातमा दिन्छु, प्रत्येक युवाले चाहिँ यो देश हाँक्न पर्छ, अब युवाले केही गर्न पर्छ भन्ने युवालाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा जुन हिसाबले यत्रो दिन हिरासतमा राखिएको छ, त्यो कता कता मलाई चाहिँ राजनीतिक प्रतिशोध नै लाग्छ। र रह्यो कुरो तपाईँको चाहिँ बुटवलको कुरा, उहाँलाई सोधपुछका लागि अब केही हिरासतमै राखेर बुटवल लैजाँदै गर्दाखेरि म प्रत्येक नेपालभरिका जनमानस जति पनि आम नागरिक, राष्ट्रप्रेमी, न्यायप्रेमीहरूलाई म आग्रह गर्न चाहन्छु कि यो जुन अन्याय भएको छ, यो अन्यायप्रति हामीले न्याय खोज्नुपर्छ। त्यसको लागि चाहिँ मैले देखेको चाहिँ निलो क्रान्ति नै बेस्ट छ। प्रत्येक वडा वडाबाट, प्रत्येक तपाईँको पालिकाबाट, जिल्लाबाट सबैजनाले चाहिँ उहाँको लागि चाहिँ हामीले साथ दिनुपर्छ जस्तो चाहिँ मलाई भइरहेको छ। किनभने यो एउटा तपाईँको सिस्टम देख्न सक्नुहुन्छ, कतिजनाले चाहिँ हामीलाई चाहिँ एउटा पार्टी सभापतिलाई त्यहाँभित्र हाल्यो भन्दैमा तपाईँहरू उफ्रिनुपर्छ र भनेर एउटा इक्जाम्पलहरू यस्ता खालका कुराहरू पनि मैले मिडियामा तपाईँको चाहिँ आइरहेको छ। बाहिर चिया गफ गर्ने बेलामा पनि धेरैले त्यस्तो कुरा गर्नुहुन्छ। म भन्छु कि रवि भनेको एउटा व्यक्ति होइन, रवि भनेको एउटा विचार भइसकेको छ। हेर्नुहोस्, त्यो विचारलाई तपाईँको चाहिँ केही न केही पनि आधार नपाइकन यसरी हिरासतमा राख्नै पर्दा फेरि चाहिँ मैले यो दुई तिहाईको सरकारले एउटा राजनीतिक प्रतिशोध गरेको मैले देखिरहेको छु। जस्तो कुनै पनि आफ्नो बाबालाई तपाईँको चाहिँ लहर थुनामा राख्यो भने के त्यो छोरा चुप लाग्न सक्छ र? त्यो विचार तपाईँको चुप लाग्न सक्छ र? त्यो यदि कसै प्यारेन्ट्सलाई ल्याएर यत्तिकै कुनै पनि यत्राका दिनसम्म थुन्दाखेरि पनि केही तपाईँको चाहिँ केही पनि निस्किएकै छैन। जुन तपाईँको चाहिँ एक्चुअल त्यो फल्ट्सहरू निस्किन पर्ने हो, त्यस्ता खालका फल्ट्सहरू केही पनि अहिलेसम्म भेटिएको छैन। त्यही पनि म्याद थप गर्दै, त्यहाँ म्याद थप गर्दै राख्दै थुन्दै भोलिको 84 तुहाउनको लागि, 84मा फेल बनाउनको लागि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब भोलि बुटवल लाने त लगभग पक्कापक्की भइसक्यो। बुटवलमा के कस्तो तयारी छ, तपाईँहरूको साथीहरूको के कस्तो तयारी छ? या मैले तपाईँलाई भुपू आर्मी भनेर सम्बोधन गर्दै गर्दा धेरै जसो आर्मी भुपू आर्मीहरू पनि यहाँ जोडिनु भएको छ र उहाँले हामी सम्पूर्ण भुपू आर्मीहरू पनि अब एकजुट भएर यो अन्यायको विरुद्ध जाग्छौँ भनेर भन्नुभएको छ। तपाईँलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। भोलि बुटवलमा चाहिँ के कस्तो तयारी छ तपाईँहरूको?
बुटवलमा कास्कीबाट चाहिँ लगभग मैले थाहा पाएअनुसार चाहिँ साथीहरू एकदम इच्छुक हुनुहुन्छ साथमा जानको लागि। रवि लामिछानेको साथमै जाने हो, हामी चाहिँ उहाँसँगै जान्छौँ, उहीँ गएर तपाईँको चाहिँ उहाँ पनि हामीले एउटा ठुलो ब्लु रिभोल्युसन, एउटा क्रान्ति, एउटा चाहिँ निलो क्रान्ति गर्ने भन्ने एउटा प्लान चाहिँ भित्रभित्र पार्टीमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हिसाबले कास्कीमा हजारौँको तादादमा, लाखौँको तादादमा जुन हिसाबले जुन यो कास्की जिल्लामा पोखरामा निलो क्रान्ति भयो, तर हामीले योभन्दा पनि।